नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल फागुन महिनाको 12 गते मंगलबार, सिद्धार्थी नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको सप्तमी तिथि। सप्तमी तिथि 7 बजेर 34 मिनटसम्म, त्यसपछि अष्टमी तिथि 5 बजेर 12 मिनटसम्म, उपरान्त आजै नवमी तिथि लाग्नेछ। कृतिका नक्षत्र 15 बजेर 47 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र। यन्द्र योग 8 बजेर 17 मिनटसम्म, त्यसपछि वैधृति योग 5 बजेर 9 मिनटसम्म, उपरान्त आजै विष्कम्भ योग लाग्नेछ। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2026 फेब्रुअरी महिनाको 24 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146 चिलाथ्वा। सूर्योदय बिहान 6 बजेर 36 मिनटमा र सूर्यास्त साँझ 6 बजे। दिन विशेषमा भद्रा 7 बजेर 34 मिनटदेखि 18 बजेर 23 मिनटसम्म रहनेछ भने त्रिपुष्कर योग 7 बजेर 34 मिनटसम्म रहनेछ। आज भौमाष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदै गुरु गोरक्षनाथको शक्तिको रूपमा रहेकी भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा। आज भौमाष्टमी व्रत। मंगलबारका दिनमा अष्टमी तिथिको संयोग परेमा त्यसलाई भौमाष्टमीका रूपमा मानेर शक्तिको उपासना गर्ने चलन। आज फागुन शुक्ल पक्षको अष्टमी तिथि काठमाडौँको बसन्तपुरमा 3 छत्रे होलीको चिर ठडाउने परम्परा। रङ्गीचङ्गी ध्वजा पताका झुन्डाइएको बाँसको 3 तले चिर बिहानको शुभ साइतमा ठडाएसँगै होली पर्व सुरु हुने। भारतको बिहार स्थित वैद्यनाथ धाम, देवघर र पशुपतिनाथ मन्दिर जोड्ने उच्च गति एक्सप्रेसवे निर्माण प्रस्तावले नयाँ आयाम थप्ने सम्भावना। यसमा भारतको केन्द्र सरकारबाट बिहार सरकारलाई ग्रीन सिग्नल मिलेसँगै बिहार यो परियोजनाको लागि उत्साहित। अब समाचार विस्तारमा। आज फागुन शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदैछ। यस दिन विशेष गरी गोर्खा स्थित गोरखकाली भगवतीको पूजा आजा गरिन्छ। भगवती गोरखकालीलाई गुरु गोरक्षनाथको शक्तिको रूपमा मानिन्छ। नेपालको गोर्खा स्थित गोर्खा दरबार क्षेत्रमा गोरखकाली देवीको पीठ अवस्थित छ। यसै पीठलाई शाह वंशको कुलदेवी पनि मानिन्छ। भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा रहेको छ। यसैगरी गोरखकाली मन्दिरमा बडा दशैंका अवसरमा जमरा राखेर फुलपातीका दिन काठमाडौँ ल्याउने चलन सयौं वर्षदेखि चलिआएको छ। राजा राम शाहले हरेक दिन बिहान देवीको दर्शनपछि मात्रै राजकाजको काम सुरु गर्ने गरेको भनाइ छ। दरबारको सानो कोठामा देवी गोरखकालीलाई विराजमान गराइएको छ। आज भौमाष्टमी व्रत परेको छ। मंगलबारका दिनमा अष्टमी तिथिको संयोग परेमा त्यसलाई भौमाष्टमी भनिन्छ। यस्तो संयोगको दिनलाई विशेष रूपमा पवित्र र ऊर्जावान मानिएको छ। अष्टमी तिथिमा शक्तिको उपासना गर्दा निकै फलदायी हुने शास्त्रीय मत छ। भौमाष्टमीमा विशेष गरी शक्तिको उपासना गर्ने प्रचलन छ। शक्तिको उपासना गर्ने उपासकले अष्टमी तिथिको व्रत तथा उपासना गर्ने गर्दछन्। अष्टमी तिथिमा परेको मंगलबारको संयोग अझै मंगलकारी र ऊर्जावान हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यसैगरी भौमाष्टमी व्रतमा विशेष गरी मंगल ग्रहको पनि पूजा तथा ग्रह शान्ति, मन्त्र जप, हवन आदि समेत गर्ने गरिन्छ। आज फागुन शुक्ल अष्टमी काठमाडौँको बसन्तपुरमा 3 छत्रे होलीको चिर ठडाएसँगै मुलुकभर होली पर्व प्रारम्भ हुने गर्दछ। फागुन शुक्ल अष्टमीका दिन रङ्गी चङ्गी ध्वजा पताका झुन्डाइएको बाँसको 3 तले चिर बिहानको शुभ साइतमा ठडाएसँगै होली पर्व सुरु हुने गर्दछ। रङ्गीचङ्गी कपडाका टुक्राहरू झुन्डाएका करिब 30 फिट अग्लो चिरलाई राजधानीको धाल सिक्वा टोलका मानन्धरहरूले ठडाउने गर्दछन्। चिर उठाएको हेर्न बसन्तपुरमा विदेशी पर्यटकहरू समेत जम्मा हुने गरेका छन्।
पूर्णिमाको रातमा चिर ढालेर टुडीखेलमा पुर्याई दहन गरेपछि होली पर्व समाप्त हुन्छ। होली पर्व प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिनमा निकै हर्षोल्लासका साथ मनाउने गरिएको छ। होली पर्वका बारेमा पौराणिक भनाइअनुसार त्रेता युगमा नास्तिक हिरण्यकशिपु नामक एक राक्षसलाई भगवान विष्णुले नरसिंह अवतार लिएर मारेका थिए। कथा अनुसार हिरण्यकशिपुका छोरा प्रहलाद विष्णुका परम भक्त थिए। आफ्नै छोरा प्रहलादले भगवान विष्णुको आराधना गरेको हिरण्यकशिपुलाई मन परेको थिएन। त्यसैले उसले प्रहलादलाई मार्न धेरै योजना बनाएका थिए। एक योजना अनुसार हिरण्यकशिपुले छोरालाई अग्निकुण्डमा हालेर मार्न आफ्नै बहिनी होलिकालाई जिम्मा दिएको थियो। होलिकाले अग्निले डढाउन नसक्ने वरदान पाएकी थिइन्। दाजुको आदेशअनुसार होलिका प्रहलादलाई काखमा लिएर अग्निमा बस्दा आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, तर प्रहलादलाई केही भएन। असत्यमाथि सत्यको जितको खुसियालीमा एक आपसमा रङहरू छ्यापाछ्याप गरेर हर्ष र उल्लासका साथ होली पर्व मनाउने गरिएको छ। भारतको बिहारस्थित वैद्यनाथ धाम देवघर र पशुपतिनाथ मन्दिर जोड्ने उच्च गति एक्सप्रेसवे निर्माण प्रस्तावले दक्षिण एसियाली सांस्कृतिक धार्मिक कूटनीतिमा नयाँ आयाम थप्ने सम्भावना देखाएको छ। यो परियोजनाले नेपाल भारत बीचको हजारौं वर्ष पुरानो सभ्यता सम्बन्धलाई भौतिक पूर्वाधार मार्फत पुनर्जीवित गर्ने प्रयासका रूपमा हेरिएको छ। यो छिमेकी भारतको बिहार सरकारले नेपालसँग समन्वय गरेर अघि बढाउन लागेको परियोजना हो। यसमा भारतको केन्द्र सरकारबाट बिहार सरकारलाई ग्रीन सिग्नल मिलेसँगै बिहार यो परियोजनाको लागि उत्साहित भएको छ। नेपाल भारत सीमासम्म भारतले एक्सप्रेसवे बनाउनेछ भने त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्गत निजगढ हुँदै फास्ट ट्र्याकबाट पशुपतिनाथ मन्दिर जोडिनेछ। नेपाल र भारतबीचको सम्बन्ध मुलुक मुलुक बीचको कूटनीति भन्दा धेरै अघिदेखि सभ्यता, आस्था, तीर्थ परम्परामा आधारित छ। मिथिला, काशी, जनकपुर, देवघर, काठमाडौँ, अयोध्या जस्ता स्थलहरू साझा सांस्कृतिक भूगोलका अवयव हुन्। यिनैमध्ये देवघर स्थित वैद्यनाथ धाम र काठमाडौँमा स्थित पशुपतिनाथ दुवै शिवधाम परम्पराका अत्यन्त प्रतिष्ठित केन्द्र हुन्। भारतका 12 ज्योतिर्लिङ्ग मध्ये एक र अर्को दक्षिण एसियाकै प्रमुख शिव आस्था केन्द्र। यी दुई धामलाई द्रुत सडक मार्गले जोड्ने अवधारणाले शिव सर्किट वा शैव आस्था मार्ग जस्तो नयाँ धार्मिक पर्यटन धुरी निर्माण गर्न सक्छ। यस परियोजनाको प्रभाव केवल यातायात सुविधा मात्र नभई क्षेत्रीय अर्थतन्त्र र धार्मिक पर्यटन प्रवाहमा ठूलो परिवर्तन ल्याउने खालको छ। हाल भारतबाट नेपाल आउने तीर्थयात्रीहरू मुख्यतः सीमावर्ती सडक वा हवाई मार्ग प्रयोग गर्छन्, जसमा समय, लागत र प्रक्रियागत झन्झट उत्तिकै छ। यदि उच्च गतिको सर्किट सडक मार्गले देवघर, पटना, रक्सौल, काठमाडौँलाई जोडेर द्रुत बनायो भने भारतीय तीर्थयात्रीका लागि पशुपतिनाथ दर्शन सहज, छिटो र व्यवस्थित बन्नेछ। यसका लागि नेपालले पनि आफ्नो तर्फबाट पहल गर्न पर्नेमा बिहारको जोड छ। नेपालबाट पनि भारत जाने तीर्थयात्री उत्तिकै हुने हुनाले यसमा नेपाली तीर्थयात्रुको हितमा पनि कुरा उठाउन पर्नेमा सरकारी अधिकारीहरूको जोड छ। यो पहललाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको क्रममा अघि सारेको रामायण सर्किट अवधारणासँग पनि जोडेर हेर्न सकिन्छ। रामायण सर्किटले अयोध्या, जनकपुर, चित्रकूट, नासिक, रामेश्वरम लगायत स्थलहरूलाई जोड्दै सांस्कृतिक पर्यटन मार्ग निर्माण गर्ने लक्ष्य राखेको छ। नेपालका लागि जनकपुर, अयोध्याका काशी, पशुपतिनाथ, देवघर र जस्ता धार्मिक केन्द्रहरूलाई एकीकृत क्षेत्रीय सर्किटमा रूपान्तरण गर्ने अवसर यही परियोजनाले थप बलियो बनाउँछ। नेपालले लामो समयदेखि भारतीय तीर्थयात्रीको सम्भावित बजारलाई पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। भारतमा करोडौं हिन्दू तीर्थयात्री प्रत्येक वर्ष विभिन्न धाम पुग्छन्, तर सेवा व्यवस्थापनको अभाव र समन्वित धार्मिक पर्यटन नीतिको कमीका जस्ताका कारणले त्यसमध्ये पशुपतिनाथ आउनेको संख्या तुलनात्मक रूपमा सीमित छ। देवघर पशुपतिनाथ एक्सप्रेस वे त्यही रणनीतिक सोचको प्रतीक बन्न सकिन्छ, जहाँ आस्था कनेक्टिभिटीलाई भौतिक कनेक्टिभिटीसँग जोड्ने काम हुनेछ। नेपालका लागि यसमा अवसर मात्र नभई दायित्व पनि छ। धार्मिक पर्यटनको विश्वस्तरको अनुभव दिन नसकेसम्म केवल सडकले मात्र यात्रु आकर्षित गर्न सक्दैन। पशुपतिनाथ क्षेत्र व्यवस्थापन, नदी घाट सरसफाई, आवागमन सहजता, सुरक्षा, डिजिटल टिकट सूचना प्रणाली जस्ता सुधार अपरिहार्य छन्। भारतबाट आउने लाखौं सम्भावित तीर्थयात्रीलाई स्वागत गर्ने तयारी नगरेसम्म अवसर गुम्ने जोखिम रहन्छ। समग्रमा देवघर पशुपतिनाथ उच्च गति मार्ग अवधारणा नेपाल भारत सम्बन्धको नयाँ सांस्कृतिक आर्थिक अध्याय बन्न सक्ने देखिएको छ। रामायण सर्किटपछि सम्भावित शिव सर्किटले हिमालयदेखि गङ्गा मैदानसम्म फैलिएको साझा सभ्यता धार्मिक भूगोललाई आधुनिक पूर्वाधारले पुनः जोड्नेछ। नेपालले यसलाई केवल छिमेकीको परियोजना नभई आफ्नो धार्मिक पर्यटन पुनर्जागरणको अवसरका रूपमा हेरेर रणनीतिक तयारी गर्न सकेमा पशुपतिनाथ दर्शन दक्षिण एसियाली तीर्थयात्राको अनिवार्य केन्द्र बन्न सक्ने पक्का छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फाल्गुन शुक्ल पक्षको अष्टमी तिथि गोरखकाली पूजा तथा अष्टमी व्रत गरिँदै गुरु गोरक्षनाथको शक्तिको रूपमा रहेकी भगवती गोरखकालीलाई हरेक महिनाको अष्टमी तिथिमा विशेष पूजा गर्ने परम्परा। आज भौमाष्टमी व्रत मंगलबारका दिनमा अष्टमी तिथिको संयोग परेमा त्यसलाई भौमाष्टमीका रूपमा मानेर शक्तिको उपासना गर्ने चलन। आज फागुन शुक्ल पक्षको अष्टमी तिथि काठमाडौँको बसन्तपुरमा 3 छत्रे होलीको चिर ठडाउने परम्परा। रङ्गीचङ्गी ध्वजा पताका झुन्डाइएको बाँसको 3 तले चिर बिहानको शुभ साइतमा ठडाएसँगै होली पर्व सुरु हुने। भारतको बिहार स्थित वैद्यनाथ धाम, देवघर र पशुपतिनाथ मन्दिर जोड्ने उच्च गति एक्सप्रेसवे निर्माण प्रस्तावले नयाँ आयाम थप्ने सम्भावना। यसमा भारतको केन्द्र सरकारबाट बिहार सरकारलाई ग्रीन सिग्नल मिलेसँगै बिहार यो परियोजनाको लागि उत्साहित। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।